यही मौरी यही नयाँ बनाएको यही हो कि, ल्याएदेखि नयाँ बनाएको यही हो। अब चाहिँ म हात चाहिँ चिप्लो छ, लोतिहाल्ने क्या। यहाँ है घाँस काट्न गएर हात काटेँ, अघि आफै पकाएँ, अब बल्ल खान लाग्छु। हेलो नमस्ते, मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज नयाँ आज दिन पनि सुरुवात भइसक्यो। लगभग बिहान 5 बजेर 37 मिनट गइरहेछ। अनि दही मुत्ने भनेर यहाँ दही झिकिरहेको छु र त्यहाँ हो दुध मिलाउनु ठिक्क पारिरहेको छु। बाहिरको मौसम चाहिँ यस्तो छ। बजारतिरको भ्यू यस्तो छ, मजाले सुनसान छ आज। म चाहिँ अहिले घर फर्किरहेको छु दुध खान आएर। लगभग बिहानको कति बज्यो भन्दा 6 बजेर 10 मिनट गइरहेछ। आज ढिलो भयो, लाइन परियो, त्यही भएर चाहिँ आज अलि ढिलो भइरहेछ। हेरौँ अब के कस्तो हुन्छ दिन। अब अहिले चाहिँ उरिरहेछ, बेलुका चाहिँ पानी पनि सम्भावना बढी नै छ। हेरौँ अब के कस्तो हुन्छ। अब पानी नपर्दा नि 5:30 3:30 बजेपछि त पानी आउँछ भने फिक्सै भइसक्यो क्या आजकल। यस्तो ठुलो पानी, यस्तो ठुलो पानी, बादलले फाटे जसरी पानी परिरहेछ क्या। एक हप्ता जति भयो, अहिलेसम्म कहीँ हानि नोक्सान त परेको छैन। हेरौँ अब कतै नहोस् भन्ने उस सकेर हेरौँ के कस्तो हुन्छ। अब घर जान्छु, फ्रेस हुन्छु, चिया बनाएर चिया खान्छु। अहिले बिहानको 9 बजिसक्यो। चिया पाक्दैछ यहाँ, यहाँ खाना पाक्दैछ कि, र यहाँ तरकारी काटेर ठिक्क परिरहेको छ। अब एकछिनपछि तरकारी बनाएर खाना खान्छु। पहिला चाहिँ चिया खान्छ भनेर यो चाहिँ सेकेन्ड टाइम चिया हो आजको, बिहान बिहानको सेकेन्ड टाइम। हेरौँ अब के कस्तो हुन्छ। अब घरमा कोही पनि छैनन्, म मात्रै छु। अब चिया खान्छु अहिले, 10:30 बजे 11 बजीतिर खाना खानु पर्ला। अब उता दाल पाक्दैछ, यता भइहाल्यो। अब यो चिया खान्छु, चिया खाएर एकछिन बस्छु अनि त्यसपछि तरकारी पकाउनु पर्ला। चिया पाकिसकेँ, चिया खान्छु अनि खाना पनि पाक्न लागिसक्यो, भात पाक्न लागिसक्यो, तरकारी चाहिँ अब चिया खाइसकेपछि पकाउँछु। चियापत्ती धेरै भएछ। यहाँ तरकारी पकाउनु सुरु भयो। लगभग कति बज्यो भन्दाखेरि हातमा घडी छैन कि, घडी किन्नु पर्ने रहेछ। 9 बजेर 26 मिनट गइरहेछ। म चाहिँ यही तरकारी पकाउनु लाग्छु। यस्तो छ ताल अहिलेको। लगभग एक हप्ताको लगातार खाना पकाउनु पर्ने हो, परिरहेको छ क्या अहिले। त्यो हो त्यो खाना त मिठो हुँदैन। अब फाइनली तरकारी पनि पाक्न लागिसक्यो। यस्तो छ यो वरिपरि किचनको हालत यस्तो भएछ। धारामा आज पनि पानी आएको छैन, अघिसम्म त आएको थिएन, अहिले नि छैन, त्यहीँमा छैन। यी भाँडा माझ्नु छ, यो छ, यो सबै माझ्नु छ, यी त्यो पाक्दैछ। भाँडा माझ्नु छ तर पानी छैन, कसरी माझ्ने भन्ने भइरहेछ। सबै तिज लाएर घुम्न गयो, घुम्न गयो भन्दा पनि मामा कहाँ गएर खाना गर्छ। म चाहिँ अब एक्लै छु, खाना त पकाएर खानु पऱ्यो, अघि पनि भनिसकेको थिएँ। त्यही भएर चाहिँ अब त्यहाँ बाल्टीमा पानी छ र त्यही पानीले भाँडा माझ्छ। ऊ त्यो बाल्टी हो, त्यो बाल्टी। अब भाँडा माझ्छु अनि भेट्नेछु। मौरी पनि हेर्नुपर्ने पर्छ। पहिला तरकारी पाकिन्जेलसम्म भाँडा माझ्छु अनि त्यसपछि मौरी पनि हेर्नुपर्ने पर्छ। यहीँ भाँडा माझिसकेँ, यता तरकारी पनि पाकिसक्नु लाग्यो। अब चाहिँ मौरी हेर्न हिँडिरहेको छु कि हेरौँ अब। ऊ घरि झ्याप्प झ्याप्प देखिन्छ, नत्र देखिँदैन। हेरिन्जेल देखिन्थ्यो, क्यामेरा नभइन्जेलसँग आयो आयो। ऊ उदयकै देखिन्थेन दिउँसो माछा, अहिले त देखिरहेको छु। आउनु त आइरहेछन्, र पनि भित्र के के आइछन् कसरी चाहिँ त्यो पनि हेर्नु पऱ्यो। कहिले त माकुरो उस छिप्कली हुन्छ क्या, त्यही भएर चाहिँ त्यही भएर हेर्नुपर्ने हो। यहाँ सुन्तला सारेको मरेछ, यहाँ मरेछ कि तल त पात त पलाएको छ, भए पनि माथिको त मरेछ कि। कति राम्रो थियो, तल त पलाएको छ, माथिको मरेछ, यसरी नै पलाउँछ। ल मौरी हेर्छु अनि। ए यो मौरी यही रानो देखाउँदाखेरि चल्छ के अरे, अरू त देखाउने, यो देखाउने बाहिर। यहाँ यो सेना कसले कसले भनेर हेरिरहेको छ, यहाँ तौतिकाएर हेर्छु अनि गर्नु पर्ला। यो आउन त आइरहेछन्। बिहान देखिन्छ नि, दिउँसो देखिँदैन क्या, दिउँसो गर्मी बढी भएर होला नि सायद। नयाँ बनाएको यही हो कि, ल्याएदेखि नयाँ बनाएको यही हो। अरू चाहिँ उहाँको ए नयाँ बनाएको। अब टोक्नु सुरु अरे, उड्नु सुरु अरे, टोक्छन् नभए त। ए पसी लगाइसक्यो। मौरी हेर्दाखेरि कहिले पनि कालो कपडा नलाएर हेऱ्यो भने, कालो कपडा लगायो भने लखतै लखतै भएको। अस्ति एक दिन परिहाल्यो यहाँ र अनि यहाँ टोकेको थियो क्या, दुई दुईटाले। यो मौरीले टोक्यो भने आफै मर्छन् कि, जो जो टोक्छन् त्यही त्यही मर्छ क्या। त्यही भएर हेर्नु हुँदैन। कालो कपडा लगायो होला अनि टोक्न पनि दिनुहुन्न, टोक्यो भने यिनीहरूको जनशक्ति कम हुने। अब म चाहिँ अहिले चोकतिर हिँडिरहेको छु तरकारी लिन। बिहान अर्को तरकारी पकाएँ, अहिले अर्को तरकारी लिन हिँडिरहेको छु। अहिले लगभग दिउँसोको 12 बजिरहेको छ। पानी त आउला जस्तो छैन, भए पनि बाटो चाहिँ चिप्लो छ, लोतिहाल्ने क्या। यहाँ है थोरै ददा रहेछ, भए पनि हेरौँ अब के कस्तो हुन्छ। पहिला तरकारी आउँछ, तरकारी बनाउँछु अनि घाँस काट्नु जानु पर्ला। त्यसो लाग्छ नि त, त्यसमा काम सबै गर्नुपर्छ, त्यही भएर चाहिँ पहिला काम त्यसपछि माम भने जस्तो क्या। लिएँ अरे फर्किरहेको छु। बाहिर मौसम यस्तो खत्तम छ है। चोकमा आज मान्छे मान्छे छैन यार, कति मान्छे छैन आज, कि धेरै पछि चोकमा देखेको भएर आज यस्तो छ है माहौल। लगभग बाहिरको टेम्परेचर 35 डिग्रीभन्दा माथि छ यार। 35 डिग्री भनेको त थोरै हो। अगाडि मौरी हेर्नु छ यार। आज दिउँसो दिउँसो घाम भयो होला, निस्किन्छ नि क्या छ, त्यसपछि हेर्नु छ। अघि ल्याएँ, अहिले पकाउनु लागेँ। यस्तो छ है। यहाँको तेल हालेर उठिरहेको छु, यता सुरु भयो बनाउने अनि खाने। त्यहाँ मासु पाक्दैछ, यहाँ आइसक्रिम खाँदै पक्रिछ त। अघि आफै पकाएँ, अब बल्ल खानु लाग्छु। घाँस काट्न गएर हात काटेँ, त्यति यति त्यति अनि त्यति बनाएको थिएँ। डोको भरिने क्या नि यार, हात काटेँ यार। कोप्या कोप्या अझ न ब्यान्डेज छ न केही छ यार। कस्तो उम्लो काट्यो होला, कस्तो उम्लो काट्यो होला है। चुस्स ढुङ्गा अल्झेर काटेको क्या, यहाँ ढुङ्गा छ, यो ढुङ्गाले फर्केर काटेको क्या। एकछिन बस्छु अझ अनि त्यसपछि फेरि काट्नु पर्ला। यस्तो मजाले काटिरहेको थिएँ, घाम भयो भने यता यता अझै माथिको छोडेर उता माथिको छोडेर आएर अनि तल काटेको क्या, सजिलो काट्छु। अनि अहिले भोरेन भने अप्ठ्यारो काटौँला भनेर बसिरहेको थिएँ के अरे, झ्यापझुपै पाऱ्यो। अब एकछिन बस्छु अनि काट्नु पर्ला फेरि। शीतल हावा त शीतल त शीतल लाग्छ, कति बेला पानी आउने थाहै छैन क्या, त्यही भएर झ्यामझुम झ्यामझुम पारेको क्या। अब एकछिन बसेर दोकान हाल्छु अनि माथिको काट्नु पर्ला। भोरिन त भोरिन यतिले, यो कालो नकाटिकन हेरौँ अब। खत्तमै पाऱ्यो नि यार। अलि बसेको रे काँचो, अनि दोकान हालेको छैन, यो कालो अलिअलि काँचो अनि त्यसपछि हाल्नु पर्ला। एकैचोटि हाल्यो भने भारी पऱ्यो, घाँस पऱ्यो जस्तो लाग्छ, चुरो चुरो हाल्दाखेरि घाँस पऱ्यो जस्तो लाग्दैन क्या। हेरौँ अब के कस्तो हुन्छ, अब पहिला हाल्छु अनि त्यसपछि भेट्छु। यति धेरै काट्यो नि यार, यति जाबो भन, यति जाबो भन्नु भन कि। हात काट्यो तर भारी नपुगे जस्तो भयो क्या, अझै नि ब्लड बगिरहेको छ है, यस्तो छ है। हेरौँ अब के कस्तो हुन्छ, अब घर गएर ब्यान्डेज लाउँछु अझ, अनि त्यसो ब्यान्डेज त लाउनु अलिअलि यसो तातो पानीले सफा गर्छु अनि मन्जन लगाए सन्चो हुन्छ भन्छन् के अरे। हेरौँ अब घर गएर थोरै मन्जन लाउँछु, पोल्न त पोल्छ भए पनि थोरै मन्जन लाउँछु अनि भेट्नेछु। म चाहिँ अहिले भारी बोकेर हिँडिरहेको छु, घर जान्छु अनि सरसफाइ आउँछु भनिरहेको छु।
गरेर अनि खाजा खाने हो। त्यहाँ हावा फाल्ने कुरो छैन?